र परमेश्वरलाई महिमा होस्। आजको फेरि पनि यो डिभोसन को समयमा म तपाईँहरूको माझमा रोमी 9:33लाई लिएर आएको छु र यो वचनलाई म पहिला पढ्नेछौँ र यहाँबाट हामी केही कुरा सिक्नेछौँ आजको बिहानी। र यहाँनिर यसरी लेखिएको छ, जस्तो लेखिएको छ, हेर म सियोनमा एउटा ढुङ्गा राख्दछु जसमा मानिसहरूलाई ठेस लाग्छ, एउटा चट्टान जसले तिनीहरूलाई लडाउँछ, तर उहाँमा भरोसा राख्ने कोही शर्मामा पर्ने छैनन्। अनि यहाँनिर पावलले यशैया 28:16 वचनलाई लिएर यहाँनिर बोलिराख्नु भएको छ। अनि यहाँनिर चट्टानको अर्थ चाहिँ ख्रीष्ट येशू हुनुहुन्छ। अनि पुरानो समयमा इजरायलीहरूले उनीहरूले चाहिँ उद्धारकर्ताको पर्खाइमा थियो इजरायलीहरू। अनि उनीहरूको चाहिँ उद्धारकर्ता आउँदैछ भन्ने उनीहरूले पर्खिराखेका थिए। अनि उनीहरूले चाहिँ उनीहरूको उद्धारकर्ता चाहिँ एकदमै भव्य रूपमा आउँछ भन्ने उनीहरूको चाहना थिए। तर उद्धारकर्ता येशू ख्रीष्ट चाहिँ आज एउटा साधारण मिस्त्रीको परिवारमा जन्मेर आउनुभयो। अनि यो चाहिँ इजरायलहरूले, यहूदीहरूले यो कुरालाई चाहिँ ग्रहण गर्नु सकेनन्। अनि त्योभन्दा इजरायलीहरूको अझै दुःख लाग्दो कुरा चाहिँ के थियो भने येशू प्रभु चाहिँ अपराधी सरह क्रुसमा मर्नु भएको छ। अनि यो कुरामा चाहिँ अझै इजरायलीहरूले येशूलाई विश्वासै गर्न सकेनन्। अनि इजरायलीहरूको, यहूदीहरूको चाहना चाहिँ येशू चाहिँ शक्तिको साथमा आउनुहुनेछ र उनीहरूको न्याय गर्नुहुनेछ, उनीहरूलाई उद्धार गर्नुहुनेछ, उनीहरूको पर्खाइ, उनीहरूको चाहना चाहिँ त्यो थियो। तर येशू चाहिँ आज एउटा साधारण परिवारमा आएर जन्मेर आउनुभयो र उहाँ चाहिँ अझै यहूदीहरूको लागि बडो दुःख लाग्दो कुरा चाहिँ के थियो भने येशू चाहिँ क्रुसमा अपराधी बनेर मरिदिनु भयो। अनि आज यहूदीहरूले चाहिँ येशूलाई विश्वास गर्न सकेनन्। येशू चाहिँ उद्धारकर्ता हुनुहुन्छ भनेर उनीहरूले विश्वासै गरेनन्। त्यही कारण आज येशू ख्रीष्ट चाहिँ यहूदीहरूको लागि ठोकरको कारण बन्न पुगेको छ। यहूदीहरूको लागि येशू चाहिँ एउटा चट्टान, एउटा लडाउने ढुङ्गा बन्न पुगेको छ। अनि येशू चाहिँ चट्टान हुनुहुन्छ। अनि यहूदीहरूको इच्छा चाहिँ के थियो? यहूदीहरूले चाहिँ के विचार गरेको थियो भने उनीहरूको धर्म कर्मले चाहिँ उनीहरूको उद्धार हुन्छ भन्ने कुरा, उनीहरूले गरेको धर्म कर्म, उनीहरूले गरेको कामले चाहिँ उनीहरूको उद्धार हुन्छ भन्ने कुरा उनीहरूको सोचमा थियो। तर आज उनीहरू ठोकर खान पुगेका छन्। हेर्नुहोस्, आज यहाँ यो वचनबाट हामी के सिक्छौँ भने आज हाम्रो गरिगराइले, हाम्रो कामले, हाम्रो धर्म कर्मले हामी उद्धारलाई प्राप्त गर्न सक्दैनौँ। र हामी उद्धारलाई प्राप्त गर्ने कुरा चाहिँ एउटै कुरा हो कि येशू ख्रीष्टमा विश्वास गरेर मात्र हामी त्यो उद्धारलाई प्राप्त गर्न सक्छौँ। येशू ख्रीष्टलाई विश्वास गरेर, येशू ख्रीष्टलाई हृदयमा लिएर मात्रै, उहाँलाई धारण गरेर मात्रै हाम्रो उद्धार हुन सक्छ। अनि येशू चाहिँ विश्वास नगर्नेहरूको लागि, अन्य अविश्वासीहरूको लागि चाहिँ ठोकरको कारण बन्नुभएको छ। जसले येशूलाई विश्वास गर्दैन उनीहरूको लागि चाहिँ येशू ख्रीष्ट चाहिँ ठोकरको कारण हो। तर आज तपाईँ र म येशू ख्रीष्टलाई विश्वास गर्छौँ र उहाँ चाहिँ हाम्रो उद्धारकर्ता हुनुहुन्छ। यहाँनिर अन्तमा भनेको छ, उहाँमा भरोसा राख्ने कोही शर्ममा पर्ने छैनन्। तपाईँ र म चाहिँ येशूमा भरोसा राख्छौँ, येशूमा विश्वास गर्छौँ, यसकारण हामी कोही पनि शर्ममा पर्ने छैनौँ भनेर यो वचनले हामीलाई सिकाउँछ। र येशूलाई विश्वास नगर्ने, येशूलाई पालन नगर्ने, उहाँको वचन नमान्ने एकदमै यस्ता व्यक्तिहरूको लागि चाहिँ येशू चाहिँ ठोकरको कारण हुनुहुनेछ। जसरी पुरानो समयमा इजरायलीहरूको, यहूदीहरूको लागि चाहिँ येशू चाहिँ ठोकरको कारण बन्नुभएको छ। अनि येशू चाहिँ हाम्रो कुने ढुङ्गा हुनुहुन्छ, येशू चाहिँ हाम्रो चट्टान हुनुहुन्छ। अनि येशूमा विश्वास गर्नेहरू कहिले पनि शर्ममा पर्ने छैन। आजको वचनले यही कुरा सिकाउँछ। हाम्रो धर्मकर्मले, हाम्रो काम गरी गराइले चाहिँ हामी स्वर्ग जानेवाला छैन, हामी उद्धारलाई प्राप्त गर्नेवाला छैन। केवल येशूमा विश्वास गरेर, केवल येशूलाई आफ्नो हृदयमा राखेर मात्रै हामी त्यो उद्धारलाई प्राप्त गर्न सक्छौँ। परमेश्वरलाई महिमा होस्। यस बिहानी यो वचनबाट यही कुरा हामी सिक्न सक्छौँ। र प्रभुलाई धन्यवाद होस्, यो बिहानी तपाईँहरूसँग यसरी बातचित गर्ने मौका प्रभुले मलाई फेरि पनि दिनुभयो। धन्यवाद। सम्पूर्ण सुनिदिनु हुने तपाईँहरूलाई परमेश्वरले धेरै आशिष दिउन्। आमेन।